सरकारसँग असन्तुष्ट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्रीले बोलाएको बैठकमा उपस्थित भएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तीन प्रमुख दलबीच मात्रै छलफल नराख्न प्रधानमन्त्रीलाई दिए सुझाव। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीको निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको आन्तरिक विवाद बढ्दै डेढ दर्जन नेताहरूले छाडे पार्टी। नक्कली शरणार्थी प्रकरणको अनुसन्धानमा तीव्रता, सीआईबीदेखि हेडक्वार्टरसम्म थप जनशक्ति परिचालन। एमाले भित्र उठ्यो संघीयताको विपक्षमा पार्टी उभिनुपर्ने माग। रवि लामिछानेको आह्वान, पार्टीको झण्डा नबोकी भ्रष्टाचार विरुद्ध एक हौं। विपासना छोडेर बीचमै भारत फर्की बलिउड अभिनेता आमिर खान, अमेरिका पठाइदिने भनेर 15 लाख ठग्ने पक्राउ। र ए डिभिजन लिगको खेलमा हिमालयन र मनाङ बीचको खेल बराबरीमा सकियो। नमस्कार अनि हार्दिक स्वागत छ। आज मिति 2080 बैसाख महिनाको 30 गते शनिबार। सुरु गरौं अहिलेसम्मका ताजा ताजा खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा छलफल गर्न सिंहदरबार स्थित आफ्नै कार्यालयमा एउटा महत्त्वपूर्ण छलफल डाके। संघीय सरकारका 5 मन्त्री सहितको सो बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भने उपस्थित बनेका थिएनन्। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार हिजोको बैठकमा काठमाडौँ महानगरका मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई निम्त्याइएको थियो, तर प्रशासकीय अधिकृत मात्र उपस्थित भएको उनले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी र सोपाका सभापति रवि लामिछानेले राष्ट्रिय सरोकारका विषयमा तीन प्रमुख दलबीच मात्रै छलफल नराख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर सभापति लामिछानेले राष्ट्रिय सरोकारका विषयमा कुरा गर्दा संसदका अरू दललाई पनि बोलाउन आग्रह गरेका हुन्। तीन दल बसिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल हो। जनमत पार्टी छ। राजेन्द्र लिङ्गदेन पुरानै भए पनि नयाँ अभिमत सहित आउनु भएको छ। यसतर्फ ध्यान दिनुहोस्, लामिछानेले प्रधानमन्त्रीसँगको संवादमा सुनाएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीको निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसको आन्तरिक विवाद बढ्दै गएको छ। पार्टीभित्रको आन्तरिक गुटबन्दी बढ्दै गएपछि असन्तुष्ट बनेका डेढ दर्जन नेता कार्यकर्ताले शुक्रबार पार्टी छाडेका छन्। पार्टीभित्र संस्थापन पक्षका नेता रहेका चौधरीसँग इतर समूहमा रहेका नेता कार्यकर्ताहरूले बेवास्ता गरेको गुनासो गर्दै आएका थिए। पछिल्लो पटक संस्थापन समूहमा रहेका नेता बालकृष्ण खाँड पक्राउ पर्नु र नेता चौधरी समेत यसको अनुसन्धानमा तानिएको प्रचार हुन थालेपछि स्थानीय स्तरमा नेता कार्यकर्ताहरू असन्तुष्ट हुन थालेका हुन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै नेपाली नागरिकबाट रकम असुलेर भएको ठगी गरेको प्रकरणको अनुसन्धान तीव्रताका साथ अघि बढाइएको प्रहरीले जानकारी दिएको छ। अनुसन्धानको म्याद सकिन लाग्दा थप जनशक्ति परिचालन गरेर अनुसन्धान कार्यलाई तीव्रता दिइएको प्रहरीको भनाइरहेको छ। प्रहरीले यो प्रकरणमा संगठित ठगीको कसुरमा अनुसन्धान गरिरहेको बताइएको छ। प्रहरीले यो प्रकरणमा प्रारम्भिक अनुसन्धान सकेर संलग्नता देखिएकाहरूलाई गत चैत 12 गतेबाट पक्राउ गर्न थालेको थियो। देशको दोस्रो ठूलो दल नेकपा एमालेमा संघीय प्रणालीमाथिको बहसले औपचारिक प्रवेश गरेको छ। पार्टीको जारी केन्द्रीय समिति बैठकमा दुई प्रभावशाली केन्द्रीय सदस्यले संघीयता सम्बन्धी पार्टीको नीति पुनरावलोकन गर्नुपर्ने मत अघि सारेका छन्। समूहगत छलफलका क्रममा केन्द्रीय सदस्यद्वय गोकुल बास्कोटा र महेश बस्नेतले संघीय प्रणाली देश हितमा नभएको भन्दै पार्टीले अब नयाँ दृष्टिकोण बनाएर जानुपर्ने जोड दिएका छन्। उनीहरू दुवै बागमती समूहमा थिए। समूहका सदस्यहरूले राखेको मतलाई समूह नेताले केन्द्रीय समिति बैठकमा पेश गर्ने प्रावधान रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्धको अभियानमा एक हुन आह्वान गरेका छन्। कुनै पार्टीको झण्डा नबोकी आज दिउँसो 12:30 बजे नारायण चौक नक्सालमा उपस्थित हुन उनले आह्वान गरेका हुन्।
भ्रष्टाचार देशको साझा दुश्मन भएकाले दलको नेता नभई सचेत नागरिकको रूपमा आफू पनि उपस्थित हुने उनको भनाइरहेको छ। उनले फेसबुकमा आह्वान गर्दै लेखेका छन्, भ्रष्टाचार यो देशको साझा दुश्मन हो, त्यसैले म दलको नेता भएर होइन सचेत नागरिक भएर यही कार्यक्रममा सहभागी हुँदैछु। राम्रो काम जसले गरे पनि सघाउनुपर्छ। देशभर यस्ता कार्यक्रम जहाँ जसले गरे पनि पार्टीको झण्डा नारा नबोकी राष्ट्रिय स्वतन्त्र पार्टी समर्थकहरू सकेसम्म सहभागी हुनुहोला। भ्रष्टाचार विरुद्ध एक हौं, उनले भनेका छन्। बलिउड अभिनेता आमिर खान नेपालबाट अपरझट भारत फर्किएका छन्। उनी विपश्यनालाई बीचमा नै छोडेर स्वदेश फर्किएका हुन्। ध्यान केन्द्रले यसबारे पुष्टि गरेको छ। आमिर विपश्यनाका लागि आइतबार नेपाल आएका थिए। उनी 10 दिनको ध्यानका लागि नेपाल आएका थिए, तर यसलाई बीचमा नै छोडेर उनी भारत फर्किएका छन्। उनी शुक्रबार बिहान 10:50 इन्डिगो एयरलाइन्सबाट भारत फर्किएका हुन्। उनले ध्यानलाई बीचमै छोडेर किन भारत फर्किए भन्ने बारे जानकारी भने आइसकेको छैन। दार्चुलाको नेपाल भारत सीमा क्षेत्रमा फेरि ढुङ्गा हानाहान भएको छ। शुक्रबार नेपाली नागरिक र भारतीय प्रहरीबीच ढुङ्गा हानाहान भएको हो। भारतले सीमा नदी महाकाली नदी किनारमा निर्माण गरिरहेको पक्की तटबन्धको विषयलाई लिएर ढुङ्गा हानाहान भएको हो। महाकाली नगरपालिका 1 का स्थानीय र भारतीय प्रहरीबीच सीमाको विषयलाई लिएर विवाद बढेपछि ढुङ्गा हानाहानको स्थिति सिर्जना भएको हो। रोजगारीका लागि अमेरिका पठाइदिने प्रलोभनमा लाखौं रकम ठगी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 20 घर भएका 56 वर्षीय ओम शाक्यलाई बिहिबार कालीमाटीबाट पक्राउ गरेको प्रहरीले जनाएको छ। शाक्यले पासाङ लामु शेर्पालाई अमेरिका पठाइदिने भन्दै पटक पटक गरी 15 लाख रुपैयाँ लिएर फरार थिए। उनी रकम बुझेर सम्पर्कविहीन भएपछि वैदेशिक रोजगार विभागमा उजुरी परेको थियो। उजुरीका आधारमा खोज तलास गर्दा शाक्यलाई पक्राउ गरिएको हो। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र मनाङ मर्स्याङदी क्लब बीचको खेल बराबरीमा सकिएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा यी दुई टोली बीचको खेल दुवैतर्फ 1-1 गोल भएर बराबरीमा सकिएको हो। हवस् त आजलाई खबरको सिलसिला यति नै। हामीसँग सहयात्रा गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। आगामी दिनमा पनि हामीसँगै सहयात्राका लागि साथै हाम्रो प्रस्तुतिलाई हौसलाका लागि यहाँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।